दबाई खाएर मरौँ कि झुन्डेर मरौँ कि भन्ने लाग्छ।
दर्शकबिन, गएको दशैं दशा जस्तै भयो। तिहार त हस्पिटलमै हुने भयो। न बिरामी कुर्ने कोही आफन्त, बिरामीले थलिएका कमलकी श्रीमतीले पनि डिभोर्स दिइन्। हो दर्शकबिन, बोनम्यारो क्यान्सर जस्तो प्राणघातक रोग लागेपछि उनले जीवनभर मेहनत गरेर कमाएको सबै पैसा उपचारमै सकियो। दाईभाइ भएको भए अहिले हस्पिटलमा मलाई कुर्न आउँथ्यो होला। दाईभाइ नहुनुको पीडाले मलाई पिरोलिरहन्छ। प्युठानका कमलबहादुर पुन मगर, सरुमारानी गाउँपालिका वडा नम्बर 6 पाङबाङ घर भएका कमलबहादुर बोनम्यारो क्यान्सरबाट ग्रसित छन्। डाक्टरले छिटोभन्दा छिटो बोनम्यारो ट्रान्सप्लान्ट गर्नुहोस् भनेको छ, तर मसँग किमो चढाउने पैसा छैन। त्यत्रो रकम कहाँबाट ल्याउनु? केही दिनपछिको तिहार छ। तिहार सबैको लागि रमझम छ, तर मेरो लागि भने न तिहारको रौनक छ न हस्पिटलमा कोही आफन्त। मैले भारतमा मेहनत गरेर कमाएको एउटा घडेरी थियो, उपचारमै सकियो। श्रीमतीसँग डिभोर्स भयो। अहिले यो चाडबाडको समयमा मलाई रोगले ग्रसित बनाएको छ। हस्पिटलमा कुर्ने मान्छे कोही छैन मेरो। हस्पिटलबाट भागेर आएको छु तपाईँहरूको शरणमा। देश विदेशबाट हेरिराख्नुभएका दर्शकहरूले सकेको सहयोग गरिदिनुहोला।
मेरो नाम कमलबहादुर पुन मगर, सरुमारानी गाउँपालिका वार्ड नम्बर 6 पाङबाङ। 10 वर्ष जति लामो बिमारी परेँ म। तपाईँको 2081 जेठको 2 गतेदेखि मलाई चाहिँ तपाईँको यो रोगले कमजोर बनाएर रहेछ। रोगले धेरै नै मलाई। कतै म एक महिनापछि फेरि काठमाडौँ पुगेँ। काठमाडौँ पुगेर हेमाटोलोजीको डाक्टर विशेष पौडेल भन्ने डाक्टर सर कहाँ पुगेँ म। अनि त्यसपछि त्यहाँ पुगेपछि उहाँले चाहिँ मेरो बोन म्यारो सुकेको छ, तपाईँले तुरुन्तै बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ, ढिलो नगर्नु होला दाइ भनेर उहाँले भन्नुभयो। चाहिँ मलिनो मुहार बनाउँदै म त्यो डाक्टर सरबाट हुन्छ भनेर बाहिर निस्केँ। बाहिर निस्केपछि सोचेँ म एकछिन, रुएँ पनि, मेरो आँखाबाट आँसु पनि आयो। हामी गरिबको लागि यो जिन्दगी बडा गाह्रो हुँदो रहेछ, उपचार गर्न नसकिने, अब यत्रो पैसा मैले कहाँबाट ल्याउने भनेर म आफै मनमा नै रुएँ। त्यसपछि म भोलिपल्ट तुरुन्तै गाउँ फर्केँ। फेरि म इन्डिया गएँ, दिल्लीसम्म पुगेँ। दिल्लीसम्म पुग्दाखेरि त्यहाँ मैले ब्लड पाएन। त्यहाँ पनि मेरो प्लेटलेट घटेर एकदमै कमै भयो। अनि 6000 अब आयो, 6000 प्लेटलेट थियो। अनि त्यसपछि म तुरुन्तै फेरि फर्केर घोडाइ आएर राप्ती प्रादेशिकमा ब्लड हालेँ। त्यही क्रम चल्दै थियो, चल्दै थियो। अहिले चाहिँ तपाईँको एक महिना पनि काम गर्दैन। अस्ति भर्खरै यही 2082 असोजको 9 गते बुटवलमा चाहिँ गएर ब्लड हालेर अनि त्यसपछि आएँ। अहिले फेरि तुरुन्तै यस्तो भयो, फेरि यो हालत छ। म अहिले चाहिँ आइसियुबाट चाहिँ दुई पटक गरेर, पहिलो पटकमा आउन पाएन, दोस्रो पटकमा चाहिँ सेक्युरिटीको आँखा छलेर म यहाँ चाहिँ सरहरूसँग, मिडियाहरूसँग, सरहरूसँग चाहिँ यहाँ आएको छु।
तपाईँ अहिले भागेर आउनु भएको हो?
हजुर, म भागेर आएको। पहिलो आउन फाइल मेरो इमर्जेन्सी वार्डमै छु सर, अस्तिदेखि छु म।
तपाईँ कस्तो इमर्जेन्सी वार्डमै भर्ना हुनुहुन्छ? कति नम्बर वार्डमा?
इमर्जेन्सीको तपाईँको कति नम्बर भन्दा पनि म 24 नम्बर बेडमा छु। त्यसमा पनि ग्रिन, येलो, रेड भन्ने हुन्छ। अब कति सिरियस, कति अलि नर्मल, त्यसपछि अनि अलि कम नर्मल भनेर हुन्छ। म चाहिँ तपाईँको सिरियसमै चाहिँ बेडमै छु। भन्नुपर्दाखेरि मेरो पारिवारिक भन्नुपर्दाखेरि श्रीमतीसँग चाहिँ अलग भएर बसेको, डिभोर्स भनौँ, तपाईँको लकडाउनको समय हो। ठ्याक्कै मैले यति साल भनेर अहिले चाहिँ मलाई आएन। त्यो लकडाउनदेखि चाहिँ म अलग छु। अनि त्यसपछि आएर छोरा छोरी पनि आमासँगै छ। मैले चाहिँ उनीहरूलाई घर अनि त्यसपछि आएर जग्गा सबै उनीहरूलाई दिएँ। अहिले चाहिँ म एक्लै दौडधुप गरिरहन्छु सर। तपाईँको हस्पिटलमा आउँछु, त्यहाँ हस्पिटलमा एडमिट गराउन मान्नुहुन्न, तपाईँको रेखदेख गर्ने मान्छे को हो भनेर भन्नुहुन्छ। मेरो छैन सर, म एक्लै हो भनेर हात जोडेर बिन्ती गरेर अनि इमर्जेन्सी वार्डमा चाहिँ भर्ना हुन्छु म। अनि त्यसपछि तपाईँको ब्लड ब्याङ्क जानुपर्ने, अनि मेडिसिनको लागि चाहिँ जानुपर्ने, त्यो सबै म आफै बल्ल बल्ल जाने गर्ने गर्छु। र मलाई अहिले चाहिँ साथमा कोही नहुँदाखेरि मलाई यति पीडा हुन्छ र मलाई यस्तो लाग्छ कि सायद मेरो दाजुभाइ भएको भए मलाई केही चाहिँ सहारा हुन्थ्यो होला। कमसेकम दाजुभाइले त म एक्लो भएको हुनाले म साह्रै अलि भनौँ न नराम्रो हुँदो रहेछ, अभागी जस्तो भएँ म। त्यो भावना
तपाईँलाई खाना त्यहाँ कसले ल्याइदिन्छ? तपाईँले औषधि लिनुपर्छ होला, तपाईँ औषधि लिन कसलाई पठाउनुहुन्छ? तपाईँले एक्लै भर्ना भइरहेको छु भन्नुहुन्छ, यो साँच्चै भन्नुहुँदै हुनुहुन्छ कि अरू कोही हुनुहुन्छ र हुनुहुन्न भन्नुभयो हो कि?
होइन सर, यो एकदम रियली हो। हजुरहरूले मैले ढाँटेर अहिले म यस्तो अवस्थामा छु, म यति नाजुक छु, म मर्ने हो कि बाँच्ने हो कि म चाहिँ अब केही थाहा छैन। जहाँसम्म लाग्छ कि मलाई तपाईँको 90% त म बाँच्दिनँ होला। अब कसै चाहिँ तपाईँहरू जस्तै मिडियाहरूले मलाई चाहिँ सहयोग गरिदिनु भयो र मेरो भगवान् रूपी मलाई चिन्नुहुने र चिन्ने नचिन्ने चित परिचित व्यक्तिहरूले सहयोग गरिदिनु भयो भने बाँच्छु कि भन्ने आशा लाग्छ। अब खानाको लागि त्यसपछि औषधि लिनको लागि म उठ्छु सर, अनि त्यसपछि आएर जान्छु, आफै जान्छु, गएर ल्याएर आउँछु। अनि त्यसपछि आएर कहिलेकाहीँ त तपाईँको डक्टरहरूसँग पनि झगडा हुन्छ, भनाभन हुन्छ। अनि अब के गर्ने, त्यही पनि म चाहिँ अब निन्याउरो हुन्छु, सर माफ गर्नुहोला, के गर्ने, मेरो समस्या यस्तै छ भनेर भन्छु। उहाँहरूले भन्नुहुन्छ किन एउटा कोही मान्छे नभएको त हुन सक्दैन भनेर भन्नुहुन्छ। सर छैन, म के गरौँ, बुवा आमा चाहिँ बुढो अशक्त जस्तै हुनुहुन्छ, अब उहाँहरू चाहिँ यहाँ हुनुहुन्न, भए पनि उहाँहरूले अब मलाई सहारा दिन सक्ने कुरो भएन, उमेरले लिँदैन। अनि दाजुभाइ छैन, दुईवटा बहिनी हो, दुईवटा बहिनी पनि उतै उतै इन्डियामै बिहे गरेर उतै बसोबास गर्छन्, यहाँ चाहिँ तपाईँको अब आउँदैनन्। भनेपछि अब अरू कसलाई चाहिँ गर्ने, गाउँको साथीभाइलाई पनि कहिलेकाहीँ भन्दाखेरि अब भ्याउँदैन, अब मेरो फुर्सद छैन भनेर भन्नुहुन्छ। अनि के गर्ने, यस्तो चाहिँ
त यस्तो कुराले तपाईँको मन दुख्दैन? यस्तो कुराले
सर मन दुख्ने मात्रै होइन, तपाईँको दबाई खाएर मरौँ कि झुन्डेर मरौँ कि भन्ने लाग्छ। फेरि म आफै सोध्छु, त्योभन्दा त सजिलो बरु एउटा गाडमा अथवा नदीमा हाम फाल्न पाएपछि त चुर्लुमै डुब्ने हो, त्यसपछि त केही थाहा हुँदैन भन्ने मन लाग्छ।
त अहिले रगत बगिरहेछ तपाईँ, यो पुछेको हो अहिले रगत?
हजुर, नाकबाट रगत बगिरहेछ सर, यो पुछेको हो सर, यस्तै त दुईवटा उहाँ बितिसकेछ, तपाईँको रातभरि यत्तिकै चाहिँ आइराखेकै छ। अनि ब्लड पाएको छैन सर मैले, मलाई एबी पोजिटिभको ब्लड चाहिने हो, त्यसमा पनि मलाई चाहिँ पिआरपी भनेर भन्छ, सेतो रगत भन्छ, त्यो कमसेकम पनि मलाई चाहिँ 6 पोका अनिवार्य चढाउन पर्छ। 6 पोका चढाएपछि प्लेटलेट बल्ल बल्ल चाहिँ 22,000 23,000 हुन्छ र त्यसले एक हप्ता 10 दिन जति मलाई चाहिँ अब भनौँ अलिकति सास्ती दिन्छ। त्यसपछि चाहिँ फेरि समस्या उत्रिहाल्छ, यस्तै हुन्छ, समस्या बल्झिहाल्छ। अनि त्यसपछि दगुर्छु। पैसाको कुरामा सर मसँग चाहिँ मैले अलिअलि इन्डिया बस्ने बेला अलिअलि कमाएको थिएँ। अनि त्यो पैसाले एउटा मेरो उसको साइलो बुवाको छोरा दाजुसँग मिलेर घडेरी किनेको थियौँ यहीँ घोराई चौघेरामा, त्यो चाहिँ बेचेर अनि त्यसपछि आएर त्यही पैसाले अलिअलि चलाउँदै थिएँ। अहिले त त्यो पैसा पनि सिद्धियो र अस्ति भर्खरै चाहिँ गाउँबाट गाउँका जनप्रतिनिधि र साथीभाइहरूले सबै कहाँबाट जति सक्नुहुन्छ 150, 1000, 500, 200, 100 गरेर यसरी चाहिँ उठाइदिएर पैसा पठाइदिनु भएको थियो। बुटवलमा भर्ना थिएँ, अनि त्यहीबाट बचेको अहिले 12-13 हजार रुपियाँ थियो, त्यहीले उपचार गरिरहेको छु। अब योभन्दा अगाडि के हुने हो मलाई अब केही भन्न सक्दैन मैले, के हुनुहुन्छ।
के भन्छ ट्रान्सप्लान्ट गरेपछि तपाईँ बाँच्न सक्नुहुन्छ, तपाईँको रिकभर हुन्छ भन्नुहुन्छ कि के भन्छ?
हजुर, डाक्टर साहबको भनाइअनुसार मलाई ट्रान्सप्लान्ट गरेपछि ठिक हुन्छ भनेर भन्नुभएको छ।
तपाईँले बाँच्ने आशा त पक्कै छ होला।
हजुर, बाँच्ने हजुर आशा छ। र अहिले चाहिँ म भन्नुपर्दा मेरो बुवा आमा म घरबार विहीन छु। अझै केही नभए पनि 10-15 वर्ष उपचार गरेर बाँच्न पाएपछि मैले फेरि नोकरी गर्थेँ होला, केही काम गर्थेँ होला, ज्याला मजदुरी गर्थेँ होला र केही एउटा सानो झुपडी भए पनि बनाएर बस्थेँ होला भन्ने चाहिँ मलाई चाहिँ त्यो एकदमै सबभन्दा पीडा मलाई त्यो लाग्छ सर। अहिले बुवा आमालाई बसाल्ने ठाउँ पनि छैन, अर्का घरमा म बसिराखेको छु भनेपछि साह्रै दुःख छ सर, पीडा छ, मन रोएर आउँछ, रुन्छ, जल्छ, छटपटिन्छु। तर के गर्ने, भाग्य यस्तै होला, मेरो किस्मत यस्तै होला भनेर चाहिँ भन्छु। फेरि म आफ्नो मनलाई आफै सन्ताउँछु, अब जे हुन्छ हुन्छ हेर्दै जाउँ भनेर भन्छु। र
अहिले हामीलाई भेट्न केही सहयोग हुन्छ कि भनेर भन्नुभएको छ।
हजुर तपाईँहरू
कति लाग्छ अरे पैसा तपाईँले ट्रान्सप्लान्ट गर्नु पर्यो भने?
18देखि 18-20 लाख जति जम्मा गर्नु होला, त्यति लाग्छ भनेर चाहिँ उहाँहरूले चाहिँ डाक्टर साहबले चाहिँ भन्नुभएको छ।
त्यो 18-20 लाख जुटाएर तपाईँले ट्रान्सप्लान्ट गर्न सक्नुहुन्छ?
अब सक्छु भन्ने आश छ डाक्टर साहबले अब भनेअनुसार उहाँले चाहिँ हुन्छ भनेर भन्नुभएको हुनाले अब त्यो आशा छ सर। अब त्यसमा पनि अलिकति कन्फ्युज छु, बोन म्यारो कसले
तपाईँ आफै त्यो जुटाउन सक्नुहुन्छ 17-18 लाख?
17-18 लाख सर, 17-18 लाख र मैले 2 लाख रुपियाँ जुटाउन सक्ने भएपछि म आफूले आफूलाई एउटा आभारी ठान्थेँ। अलिकति केही सास्तीको अथवा एउटा चाहिँ भनौँ न केही सहयोग भएको जस्तो महसुस गर्थेँ सर।